Everyone, Jojolopa, welcome back to my channel. म कृष्णा श्रेष्ठ। अनि हजुरहरूलाई चाहिँ आज म बेलुकाबाट चाहिँ भिडियो स्टार्ट गरिरहेको छु। मलाई बेलुकैबाट भिडियो स्टार्ट गर्न मन लाग्यो, अनुहार कस्तो चिल्लो भएर बसिरहेको छ। भर्खर स्किन केयर गरिसकेँ। अनि मलाई चाहिँ एउटा कुरा आफैले आफैलाई आफूमा परिवर्तन गर्न मन लागेको कुरा चाहिँ गर्न मन लाग्यो। त्यो गर्दा चाहिँ लाइफ कतिको डिफ्रेन्ट हुँदो रहेछ हैन, कतिको फरक तरिकाले चाहिँ लाइफ जिउन सकिँदो रहेछ जस्तो म आफैले सोचेँ। कति धेरै मनन गरेँ हैन। अनि अस्तिदेखि सुरु गर्छु सोचिरहेको थिएँ, बिचमा कहिले के कहिले के हुने भएको भएर चाहिँ मैले सुरु गर्न सकिनँ। अनि मैले चाहिँ सोचेँ ओभर थिङ्कर छु म, अनि कति धेरै टेन्सन लिन्छु, अनि दाँतमा चिया सिट अर्को क्या, अनि कति धेरै ओभर थिङ्क गर्छु अनि धेरै कुरा सोच्छु। सानो कुरा आउने बित्तिकै एकदमै ठुलो भयो जस्तो फिल हुन्छ मलाई चाहिँ। अनि म ओभर टेन्सन लिने गर्छु। त्यो भएको भएर मलाई सबैजनाले गाली पनि गर्छ, सानो कुरा केही हुनुहुँदैन, कति धेरै टेन्सन भएको भनेर भन्नुहुन्छ। त्यो एकदमै नराम्रो, एकदमै ब्याड पोइन्ट हो मेरो त्यो भनेको चाहिँ, एकदम ब्याड हेबिट हो। एकदमै झर्किने अनि एकदमै रिसाउने बेसी। पहिला पहिला मलाई त्यस्तो हुँदैन थियो, अहिले रिसेन्ट चाहिँ मलाई एकदमै धेरै रिस उठ्ने अनि बेसी टेन्सन हुने, टेन्सन भएर होला सायद होइन, टेन्सन भएर यति धेरै टेन्सन पनि होइन कि सानो सानो कुराले पनि मलाई कस्तो चाँडै हिट गर्छ अनि म चाँडै रिसाउँछु होइन। अनि मलाई त ह्याम्पर भयो भयो म बाहेक अर्को सेकेन्ड पर्सनलाई पनि एकदम धेरै ह्याम्पर हुन्छ क्या मेरो रिसले चाहिँ। रिसाइदिन्छु, झर्किन्छु, त्यो भएपछि अभियसली अरूलाई नराम्रो लाग्छ नि त। कपाल पिक्क भएको छ, इग्नोर गरिदिनु होला मेरो कपाल चाहिँ। अनि साँच्ची मेरो नयाँ हेयर, कपाल काटिदिएको एकदमै अलिकति लामो भएपछि हेयर फल हुन स्टार्ट भयो, सो मैले काटिदिएँ। हरू पनि गरेँ, उसो योगाहरू स्टार्ट गर्दा बेटर हुन्छ कि कति कुरा अब कति कुरा चेन्ज गर्न मन छ कि आफ्नै बानीहरू पनि। अनि म एकदम लेटसम्म सुत्छु, एकदमै धेरै मोबाइल हेर्ने भएको छु, अनि के लेट सुत्ने लेटै उठ्ने के त्यो बानी एकदमै एकदमै नराम्रो। पहिला म एकदमै राम्रो बानी थियो मेरो, चट्ट चुट्ट चुट्ट गर्थेँ आफ्नो काम। अहिले अलिकति स्लो भइरहेको छु अनि आफ्नो माइन्डमा पनि स्ट्रेस धेरै भएको भएर होला सायद एकदम गाह्रो पनि भइरहेको छ। त्यो भएको भएर चाहिँ मलाई यस्तो धेरै हुन मन छ अहिले चाहिँ। 1 मन्थ चाहिँ मलाई यस्तो गर्न मन छ कि टोटली लाइफ चेन्ज होस् क्या, त्यो आफ्नो बानीले चाहिँ लाइफ टोटली चेन्ज होस् जस्तो फिल भइरहेको छ। म बिहानै मर्निङमा उठ्ने, एकदम मोबाइल चलाउन कम गर्ने होइन, आफूले आफूलाई प्रण गरिरहेको छु त्यो चाहिँ मोबाइल चलाउन आया आफूले मेरो मोबाइल चलाउन कम गर्ने। अनि त्यसपछि मर्निङमा बिहानै उठ्ने अनि एक्सर्साइज, यस्तो राम्रो एक्सर्साइज गर्ने मान्छे म अहिले एकदम अल्छी भएको छु। अनि एक्सर्साइज पनि गर्ने, मर्निङमा उठ्ने, एक्सर्साइज गर्ने, हेल्दी मेनली भनेको हेल्दी फुड मात्र खाने। एकदम जङ्क फुडहरू बेसी भइरहेको छ, के गर्दा के गर्दा जङ्क फुड बेसी भइहाल्छ कि। अनि मलाई चाहिँ त्यस्तो एकदमै एकदमै 1 मन्थ चाहिँ कम्प्लिट त्यो गरेर हेर्न मन छ लाइफ कतिको चेन्ज आउँदो रहेछ, अनि त्यो गर्दा चाहिँ आफूलाई कति बेटर हुँदो रहेछ, अनि आफ्नो माइन्डलाई प्लस आफ्नो आफूलाई भनौँ न, आफ्नो बडीलाई भनौँ होइन, अनि कतिको चेन्ज आउँदो रहेछ त्यो हेर्न मन छ। सो त्यही भएर मैले हजुरलाई let's see हेरौँ कस्तो हुन्छ मेरो 1 मन्थ जर्नी चाहिँ, अनि मैले के के खान्छु चाहिँ हजुरलाई पक्कै सेयर गर्नेछु, अनि आफ्नो हेल्थको बारेमा पनि अपडेट दिनेछु। बाई बाई, गुड नाइट, भोलि बिहान भेटौँला। गुड मर्निङ एभ्रिवान, म चाहिँ अहिले आज अलि लेट उठेँ। हिजो मैले 5 बजेको अलार्म राखेर सुतेको, तर म अहिले 6, 6:30 बजे उठेँ किनभने राति लेट उठेँ। अब म मेरो मर्निङ रुटिन स्टार्ट गर्छु। एक्सर्साइज गरेको चाहिँ सायद म देखाउँदिनँ होला, के के खान्छु के के पिउँछु भनेर चाहिँ मैले देखाउने छु। Bye bye. Finally guys, मैले चाहिँ मेरो वर्कआउट सकिसकेँ। अनि मैले वर्कआउट गरेको चाहिँ भिडियो बनाइनँ, किनभने बनाउने झ्याउ लाग्यो, यति लामो हुन्छ नि त, त्यो भएको भएर थाकिरहेको पसिना, यस्तो पसिना त मैले कतिचोटि पुछिसकेँ। सो अब चाहिँ मैले मेरो डेली पिउने चिया सिड एन्ड लेमन बनाउँछु अनि पिउँछु। अनि आजको मेरो मर्निङ ड्रिङ्क चाहिँ त्यो हुनेवाला छ। त्यही हो, पसिना निकालेँ, वर्कआउट गरेँ अनि फ्रेस भएँ। अब एकछिनपछि भेटौँला, बाई बाई। यो चाहिँ मर्निङ ड्रिङ्क रेडी। अनि मैले अलिकति पी पनि सकेँ, अनि मैले बिर्सेछु भिडियो बनाउनलाई। Chia seed lemon and with honey. अन्त हजुरहरू पनि पिउने गर्नु भएको छैन भने पिउने गर्नु, एकदमै फ्रेस हुन्छ बिहान बिहान पिउँदा चाहिँ। अनि यो फेरि वेट लसको लागि के हो भन्ने होला, त्यो त्यस्तो हुने हो भने त मैले 2 वर्ष अगाडिदेखि यो खाइरहेको छु नि त, मतलब पिरहेको छु नि त, वेट लस मजाले हुनुपर्ने त्यसको लागि चाहिँ होइन। ल एकदमै मजा आउँछ खाँदा चाहिँ। गाइज म चाहिँ फ्रेस फ्रेस भएँ होइन, नुहाइधुवाइ गरिसकेँ अनि स्किन केयर सबै गरिसके पछाडि चाहिँ अब चाहिँ म खाना खान लागेको। अनि म चाहिँ किन किचनमा बसेर नखाएको भने मलाई किचनमा चाहिँ त्यो लाइट नै मिल्दैन क्या मेरो खासै, त्यो भएको भएर मैले यहीँ आएर खान लागेको छु। मेरो खानामा छ अन्डा, स्यालेड अनि माम, अनि अचार खानुपर्ने थियो, अचार खाइनँ मैले, नखाने त्यही भएर चाहिँ मैले दिउँसो चाहिँ वाटरमेलन खाँदैछु, किनभने यो चाहिँ मलाई एकदमै धेरै मनपर्छ, एकदमै धेरै मनपर्छ भने त्यस्तो म्याङ्गोहरू जस्तो त मन पर्दैन, त्यही पनि एकदम पानीको मात्रा चाहिँ पुग्ने फलफुल हो नि त। सो मैले चाहिँ यो खाँदैछु। यस्तो रसिलो हुन्छ यो, यस्तो रसिलो हुन्छ होइन, यस्तो रसिलो छ। मेरो फेस ओभर टल्किरहेको जस्तो फिल भयो मलाई। 9 बजी खाना खाएँ, अहिले चाहिँ मैले यो चाहिँ 2:30तिर खाँदैछु। कतिजनाले चाहिँ यसको गेडा सबै निल्नुहुन्छ, म त्यसको गेडा सबै निल्छु, मलाई एकदम मनपर्छ, सो निलिदिन्छु। कपाल लगाएर डिस्टर्ब गर्छ नि त, मैले यो लगाइदिएको बच्चा जस्तो फिल भइरहेछ। बच्चा जस्तो फिल भयो भने यो चाहिँ यस्तोहरू चाहिँ म लगाइरहन्छु, मसँग हुन्छ भने यो चाहिँ मलाई मनपर्छ क्या। ओ चाहिँ अलिक सस्तो पनि छ, अनि सिजनको फलफुल चाहिँ सबैजना खानु होला, किनभने अलिक सस्तो पनि छ, अफोर्डेबल किन्न पनि सकिन्छ नि त अलिक महँगो भन्दाखेरि। त्यस्तो विधि महँगो त हुँदैन यो कहिले पनि जस्तो लाग्छ मलाई चाहिँ। I don't know के हुन्छ यसको सिजनमा चाहिँ म एकदम म्याक्सिमम् बेसी खाइरहेको, सिजनेबल फलफुल म प्रायः खाइरहेको हुन्छु। ल आन्टीले एकदम ठुल्ठुलो काटिदिनु हुन्छ मुखमै नअर्ने गरेर। एकदम मिठो, हेर्दा पनि कलर कस्तो राम्रो छ नि त। यो चाहिँ पुरै लामो काट्ने होइन, अनि पुरा मजाले खान खुब मजा लाग्छ मलाई चाहिँ, मुखभरि लाग्छ त्यही भएर यसरी खाएको। काठमाडौँमा 2 दिन भयो के साह्रो गर्मी परेको, ओ my God, मर्छ मान्छे, हप्प हप्प भएछ। खान्छु, त्यसपछि मेरो थोरै काम छ, म त्यो काम गर्छु। त्यसपछि 2-3 घन्टाभित्रमा फेरि म के खान्छु होला हजुरहरूलाई देखाउने छु के खान्छु भनेर। ठुल्ठुलो भएछ क्या अहिले, सानो काट्नु भनेको यति काट्नु भएछ।
अनि आधा भाग सेतै छ, यस्तो सेतो भाग चाहिँ कस्तो नमिठो लाग्छ मलाई। म चाहिँ बिस्तारै खान्छु। अनि हजुरहरूलाई एकछिनपछि 2-3 घन्टामा के खान्छु भनेर म देखाउने नै छु। अहिलेको लागि चाहिँ बाई बाई। ल अब म चाहिँ छतमा आइसकेँ हिँड्नलाई, किनभने बाहिर जानलाई त पानी परेको छ नि त। सो छतमै हिँड्छु भनेर म चाहिँ छतमा एकछिन हिँड्न लागेँ। अनि मैले आजको खाना पनि खाइसकेँ, हजुरलाई देखाउँछु भनेर चाहिँ देखाइनँ, किनभने आज मैले ओट्स खाएँ अनि देखाइनँ। अब चाहिँ म हिँड्छु। यस्तो छ नजारा चाहिँ काठमाडौँको यतिखेर, म छतमा हिँड्छु। ल मैले हिँडेको चाहिँ सिनेमेटिकबाट बनाउँछु, कस्तो आउँछ। अब म चाहिँ 2000 स्टेप चाहिँ हिँड्छु आज, खानासाना खाइसकेपछि अब हिँड्छु। ल थाक्छौ के साह्रो। 1000 चाहिँ मैले कम्प्लिट गरिसकेँ, अब 1000 बाँकी छ। फाइनल गाइज, मैले 2000 स्टेप चाहिँ कम्प्लिट गरिसकेँ। फेरि पानी पर्न लागेको छ, पानी पर्दैछ। यस्तो गर्मी भयो, यस्तो गर्मी भयो, पुरा थाकेँ होइन। अब आजको भिडियो चाहिँ कम्प्लिट गर्नुपर्छ मैले, अनि किन एडिट गरेर हाल्नु पनि पर्ने हुन्छ। त्यही गाइज, मैले 2000 स्टेप पनि हिँडेँ अनि आजको मेरो सबै काम मैले सकेँ पनि, खाइ पनि सकेँ। मैले 5:20 खाइसकेको थिएँ होला। त्यही हो। हौ घर्नुलाई कहाँ सजिलो छ र, यो सबै लुगा सुकाउनु पऱ्यो अनि कस्तो गजाङ मजाङ देख्छ। त्यो सब अहिले चाहिँ अँध्यारो आएको छ छत, किनभने घाम लागेको छैन। सो त्यही भएर बाई बाई। नयाँ हो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न पनि नभुल्नु होला भन्दै आकाशले पनि म पानी पर्छु भन्दैछ। त्यही हो गाइज, बाई बाई।